नमस्कार। आजको विषयवस्तु छ ग्रोथ, वृद्धि। मानव वृद्धि भनेको के हो? वृद्धि भनेको के हो भनेपछि बालकको शारीरिक आकार अनि त्यसपछि संरचना र बनोटमा देखा पर्ने परिवर्तन वृद्धि हो। जस अन्तर्गत उचाइ, मोटाइ, तौल, आयतन बढ्नुलाई वृद्धि भनिन्छ। वृद्धि मानसिक सँगसँगै शारीरिक स्वरूपमा र परिपक्वतामा सञ्चालित प्राकृतिक परिवर्तन हो। अनि वृद्धिले मानव शरीरमा हुने सङ्ख्यात्मक र परिमाणात्मक परिवर्तनलाई जनाउँछ वृद्धिले। अनि यसमा मानव शरीरका आन्तरिक तथा बाह्य भागमा आकारमा, प्रकारमा, बनोटमा हुने परिवर्तन पर्दछ वृद्धिभित्र। त्यसैले यो विकासको पूर्वाधार हो, मानव विकासको एउटा पूर्वाधार हो वृद्धि। अनि यसको सम्बन्ध शारीरिक र परिपक्वतासँग मात्र रहने गर्दछ। वृद्धिको सम्बन्ध शारीरिक परिपक्वतासँग मात्र रहने गर्दछ। अनि वृद्धि भनेको मानव विकास अन्तर्गत मानसिक शारीरिक स्वरूपको परिपक्वतातर्फ सञ्चालित प्राकृतिक परिवर्तन हो वृद्धि भनेको, जुन यो निश्चित समय अन्तरालमा सम्म चल्छ। गर्भावस्थाबाट 20-21 वर्षको उमेरसम्म यो तीव्र गतिमा हुन्छ र त्यो पछि मन्द गतिमा हुन्छ र यो निश्चित समय अवधिमा मात्र हुन्छ। अनि वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ भनेर क्रो एन्ड क्रो हो भन्दछन्। वृद्धि भनेको संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ वृद्धि भनेको भनेर भन्दछन्। त्यसैले अब वृद्धिको विशेषता, वृद्धि के हो त भन्ने कुरामा वृद्धिको विशेषतालाई हामी ल्याउन सक्छौँ। अनि यो जीवनभर कायम हुँदैन। यो गर्भावस्थाबाट सुरु भई 20-21 वर्ष प्राय रोकिन्छ। अनि त्यसपछि गर्भावस्थाबाट सुरु भई किशोर अवस्थाको अन्त्यतिर यो टुङ्गिन्छ। अनि शिशु अवस्था र यौवन अवस्थामा वृद्धि अधिक हुने गर्दछ। शिशु अवस्था र यौवन अवस्थामा वृद्धि अधिक हुने गर्दछ। अनि वृद्धिलाई प्रत्यक्ष देख्न, नाप्न र तौल्न सकिन्छ। वृद्धिलाई प्रत्यक्ष नाप्न, तौल्न र देख्न सकिन्छ। यो प्राणीको एक किसिमको कार्य हो। प्राणीको एक किसिमको कार्य हो वृद्धि भनेको। शारीरिक विकासको अवस्था हो। वृद्धि भनेको शरीरका आन्तरिक भित्री अङ्ग र बाह्य अङ्गहरूको विकासको अवस्था हो। अनि यसले सीमित र नियमित संयन्त्र हुन्छ। यसको सीमित र नियमित संयन्त्र हुन्छ वृद्धिको। अनि त्यसै यो एक किसिमको जटिल र संवेदनशील प्रक्रिया पनि हो। वृद्धि जटिल र संवेदनशील प्रक्रिया हो। वृद्धि प्रारम्भिक वृद्धिको अवस्था अति संवेदनशील हुन्छ भने पछिल्लो वृद्धिको अवस्था सामान्य हुन्छ। अनि यसले विकासको सम्पूर्ण ढाँचा अथवा दिशा निर्धारण गर्ने काम गर्दछ। विकासको सम्पूर्ण ढाँचा र दिशा निर्धारण गर्ने काम गर्दछ। वृद्धि विकासको पूर्वाधार हो। वृद्धि विकासको पूर्वाधार हो। अनि वृद्धिमा व्यक्तिगत भिन्नता पाइन्छ। वृद्धि वंशाणुगत बाट र वातावरणबाट प्रभावित हुन्छ। अनि वृद्धि एउटा वंशाणुगत सँगसँगै वातावरण दुवै पक्षबाट प्रभावित भएको हुन्छ। यो मानव जीवनको वृद्धिले उसको वातावरण र उसको वंशाणुगत गुणहरूमा प्रभावित हुन्छ।